अहिले हामी सुसाइडको टपिकमा हामीले कुरा गरिरहेको छौँ। यो चाहिँ म एकदमै 2 वर्ष भयो म यस्तो सप्रेस भएर बसेको। I want to expose यहाँ। अनि कुरा चाहिँ लाइक हामी अहिले सुसाइडको कुरा गरिरहेको छौँ। अनि मिसेस
प्रिया।
प्रियाले उहाँले धेरै कजेसहरू पनि डिस्क्राइब गरिसक्नुभयो। अनि one of the main cause भनेको चाहिँ मलाई हाम्रो कल्चरले चाहिँ एकदमै एफेक्ट गर्छ जस्तो लाग्छ सुसाइडको लागि चाहिँ। कल्चरले चाहिँ एकदम पुस गरिरहेको छ सुसाइडल थटहरू ल्याउनुको लागि। यङ अहिलेको जति पनि यङ अपकमिङ जेनेरेसनहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो कल्चरहरूले जति हाम्रो कल्चरहरू अब धेरै राम्रो छ, अलिकति नराम्रो पनि छ, जुनले गर्दा चाहिँ हामीलाई सुसाइडल थटहरू ल्याउनलाई चाहिँ त्यसले पुस गरिरहेको छ। म मेरो एक्सपिरियन्स के भन्न चाहन्छु भने मेरो चाहिँ 19 वर्षको उमेरमा चाहिँ बिहे भयो होइन। अनि अब हाम्रो कल्चरमा चाहिँ के छ भने आफ्नो कास्टलाई फोकस गर्नुपर्छ, अनि त्यसपछि लाइक बुवा मुवालाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। अनि अब जे होस् हामी आफैले चाहिँ हाम्रो के हुन्छ डिसिजन चाहिँ हामीले लिन सक्दैनौँ फ्रिली। अनि अब एकै 19 वर्षको उमेरमा लाइक म मेरो मात्रै कुरा भन्दा पनि म जस्तो सबै एउटा नारीहरूकोबाट कुरा राख्न चाहन्छु, किनभने म यहाँ हजुरहरू ठाउँमा आएर यसरी आफ्नो कुरा राख्न पाउँदा आफूलाई एकदमै प्लिज ठानेको छु होइन। किनभने कतिजना हुनुहुन्छ उहाँहरू यत्तिकै सप्रेस भएर बसिराख्नु भएको छ आफ्नो वर्डहरूलाई आफै बिच राखेर। अब यो कुराले चाहिँ अब हामी 19 वर्षकोमा उमेरमा बिहे भएर अब एउटा कुरा फर्स्ट अफ अल त हामी एक्सपोज हुन पाउँदैनौँ, हामीले आफ्नो डिसिजन लिन पाएनौँ होइन। सेकेन्डली अब बुवा मुवाको अब घरमा सिङ्गल फ्यामिली अथवा घरमा यत्तिकै हुर्केको बढेको मान्छे व्यवहारिक कुराहरू केही थाहा हुँदैन, एक्कासी बिहे भएर जाँदाखेरि धेरै कुराहरू चेन्जेस आउँछ, सडनली धेरै कुराहरू चेन्जेस आउँछ होइन। त्यो कुराले पनि एकदमै पुस गरिरहेको हुन्छ नेगेटिभ थट्सहरूको लागि। एन्ड हामीले आफ्नो करियर चुज गर्न पाउँदैनौँ। त्यसपछि लाइक अब फ्यामिली प्लानिङ यताउता अनि सबै घर व्यवहार यस्तैमा जान्छ होइन। कति नेपाली नारीहरूको चाहिँ मैले यो देखेको छु होइन, मैले पनि त्यही फेजबाट आएँ। तर अरेन्ज म्यारेज अथवा कल्चरलाई फलो गर्नु त्यो कुनै पनि नराम्रो कुरा होइन होइन। एक ठाउँमा सजिलो राम्रो छ, तर त्यही कुराले गर्दा कति धेरै नराम्रो पक्षहरू पनि छ, जुन चाहिँ अब त्यो रेस्पेक्ट गर्नुपर्छ, हाम्रो कल्चरलाई फलो गर्नुपर्छ, अनि बुवा मुवाले भनेको कुरा मान्नुपर्छ भन्ने यति कुराले पनि कति धेरै असर इन्डिरेक्टली भनौँ न, नदेखिने हिसाबले कति धेरै असर गरिराखेको छ कि। अब यसरी फर्स्ट अफ अल त्यति भइसकेपछि हामी यत्तिकै होपलेस हुन्छौँ कि अब डिसिजन लिन पाएन, आफ्नो लाइफ पार्टनर आफूले चुज गर्न पाएन होइन। अनि त्यसपछि I am not saying that my husband is not, he is really really supportive. म एकदम गडसँग थ्याङ्कफुल छु कि मैले आफैले चुज नगर्दा पनि मैले त्यति सपोर्टिभ हस्बेन्ड पाइरहेको छु होइन। उहाँको आफ्नै आफै धेरै कुराहरूबाट सफर हुँदा हुँदै पनि मलाई चाहिँ अब सानो छ उस नहोस् होइन, डिप्रेसनमा नजाओस् भनेर चाहिँ धेरै हेल्प गर्नुहुन्छ होइन। अनि अब सानै उमेरमा बिहे भएपछि अनि त्यही अब जता जसले मोडायो त्यो टाइमले जता मोड्यो त्यति जाँदा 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 म आज यहाँसम्म आइपुगेँ होइन। म चाहिँ एकदमै डिप्रेस थिएँ, सप्रेस थिएँ। आफ्टर मिटिङ अनुपमा दी मैले चाहिँ के फिल गरेँ भने I can do it. अब म केही न केही जे भयो भयो होइन, अब त मैले आफ्नो डिसिजन आफैले लिन सक्छु, म गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो थट चाहिँ आयो होइन। Thank you so much the होइन। सबैजनालाई म हजुरहरू यस्तो राम्रो प्रोग्राम अर्गनाइज गर्नु भइरहेको छ होइन, राम्रो हुँदै जाओस्। म पनि कतै कतै न कतै मैले पनि पार्टिसिपेट गर्दै जाउँ होइन। प्रेम सर एकदम म आभारी छु होइन। अनि साथी विमेशलाई पनि म एकदम thanks भन्न चाहन्छु होइन। उहाँले यो प्रोग्राम चाहिँ यस्तो छ ल है भनेर भन्नुभयो, अनि म चाहिँ एकदम इन्ट्रेस्टेड थिएँ र चाहिँ मैले आज आफ्नो म्यानेजरलाई रिक्वेस्ट गरेर काम उस गरेर पनि म चाहिँ यहाँ एकदम इन्ट्रेस्टेड भएर उपस्थित भएको थिएँ होइन। एज अ पार्टिसिपेन्ट दुई शब्द राख्न दिनुभयो सरलाई एकदम thank you भन्न चाहन्छु। र मेरो मेन पोइन्ट चाहिँ हामीले घर घरबाटै आफ्नै छोराछोरीहरूबाटै स्टार्ट गर्न सक्छौँ, किनभने जब छोराछोरी बालबालिकाहरूले एउटा राम्रो परामर्श पाउँछ, राम्रो फ्रिडम पाउँछ होइन, उनीहरूलाई सबै राम्रो नराम्रो छुट्याउन सक्ने बनाइदिनु होला। सबैले आफ्नो घर घरबाट सुरु गरिदिनु होला होइन। अनि त्यसपछि सबै कुरा, thank you so much, सबै कुरा स्टेप वाइज गएर उनीहरूलाई सोच्न सक्ने सम्म बनाइदिनु होला। अनि त्यसपछि उनीहरूले राम्रो नराम्रो उनीहरूको भविष्य आफै गरायो भने यो डिप्रेसनको कजेसहरू पनि त्यति साह्रो अलिकति मिनिमाइज गर्न सक्छौँ होला हामी। Thank you so much.
Thank you, thank you Sushma बहिनी। साँच्चै आजदेखि, आजकै मितिबाट तपाईँ हाम्रो टिममा आइसक्नु भएको छ।
Thank you.
तपाईँलाई त्यो टिममा मैले गरिसकेको छु। उहाँले यो अर्गनाइज।